वचनको शीर्षक छ परमेश्वरलाई आधा जीवन होइन तर पूरा जीवन दिनुहोस् भनेर। र यसलाई मैले 6 भागमा चाहिँ बाँडेको छु। र हाम्रो 1 नम्बरमा छ आधा जीवन के हो, अनि 2 नम्बरमा आधा जीवनको खतरा, 3 नम्बरमा परमेश्वर किन पूरा जीवन चाहनुहुन्छ, 4 नम्बरमा बाइबलको उदाहरण, 5 नम्बरमा पूरा जीवन दिँदा आउने आशिष, र अनि 6 नम्बरमा हामी के निचोड निस्किन्छ अथवा निष्कर्ष के निस्किन्छ त यो वचनबाट चाहिँ भनेर हामी हेर्नेछौँ। आज हामी हेर्दै गर्दाखेरि संसारमा धेरै मानिसहरूले चाहिँ परमेश्वरलाई चिनेका हुन्छन्, परमेश्वरलाई चिन्ने रहर गरेका हुन्छन् र उनीहरू चर्च पनि जान्छन्। अरू चर्चहरू गइरहेको देख्दै गर्दाखेरि उनीहरूलाई पनि आहा त्यहाँ जान पाए कस्तो हुन्थ्यो भनेर चाहिँ एकदमै उत्सुकता लागिरहेको हुन्छ र उनीहरू चर्च पनि जान्छन्। अनि त्यहाँ गएर अनि उनीहरू प्रार्थनाहरू पनि गरिरहेका हुन्छन्, कहिलेकाहीँ त बाइबल पनि पढिरहेका हुन्छन्। तर उनीहरू जति बाहिरबाट हेर्दाखेरि उनीहरू एउटा भक्तिको जीवन जिइरहेको हुन्छन् भन्ने कुरा हामी देख्दछौँ। तर उनीहरू भित्री जीवनबाट चाहिँ उनीहरूको जीवन चाहिँ परिवर्तन भएको हुँदैन। त्यसैले उनीहरू जीवन अझै हुन्छ, उनीहरूको जीवन आदि चाहिँ एउटा संसारमा अडिरहेको हुन्छ भने आदि चाहिँ परमेश्वरतर्फ रहिरहेको हुन्छ। मानिसहरू चाहिँ देखावटी रूपमा चाहिँ एकदम चर्च गए जस्तो गर्ने होइन, चर्चमा गएर चाहिँ प्रार्थना गर्ने, बाइबलहरू पढे जस्तो गर्ने, एकदम भक्ति देखाउने, तर आइतबारदेखि फेरि संसारतिरै फर्किने, फेरि संसारतिर चाहिँ संसारका हरेक कुराहरू गर्ने, त्यो भइरहेको चाहिँ हामी देख्छौँ। त्यसैले आज यो आधा जीवन के हो भन्ने बारेमा यसरी बताउन गइरहेको छु। निकाल्न सक्नेछौँ मत्ती 16:24। येशूले चाहिँ चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भनेर चाहिँ यहाँ येशूले चेलाहरूलाई भन्दै हुनुहुन्छ। मैले जसरी माथि तपाईँको यो शीर्षकलाई चाहिँ 6वटा भागमा बाँड्दै गर्दा आधा जीवन के हो त भन्ने कुराहरू मैले तपाईँलाई बताउँदै गर्दाखेरि यहाँ मत्तीको 16:24 पनि यसो भन्दछ कि यदि कोही चाहिँ मेरो पछि लाग्ने इच्छा गर्दछ भने उसले आफूलाई त्यागोस्, अर्थात् आधा जीवन चाहिँ मलाई, आधा जीवन चाहिँ संसारलाई प्रेम नगरोस्, उसले आफ्नो सबै जति पनि संसारमा जिउने जीवनहरूलाई उसले त्यागेर अनि मेरो पछि लागोस् र अनि मेरो क्रुस उसले चाहिँ उठाओस् भनेर चाहिँ प्रभु येशूले आज आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ। र जब हामी आफ्नो जीवन, आफ्नो संसारको जीवनहरू हामी त्याग्छौँ र हामी जब ख्रीष्टको पछि लाग्छौँ नि, तब ख्रीष्टको पछि लाग्नु भनेको चाहिँ हाम्रो पुरा जीवन उहाँप्रति समर्पित गर्नु हो। र तपाईँ आज ख्रीष्टको जीवन तपाईँले जिउँदै गर्दाखेरि अथवा उहाँलाई पछ्याउँदै गर्दाखेरि तपाईँले सबै कुराहरू त्याग्नु भएको छ कि छैन, अथवा आफ्नो जीवनलाई इन्कार गर्न सक्नु भएको छ कि छैन, अथवा संसारलाई तपाईँले इन्कार गर्न सक्नु भएको छ कि छैन भनेर तपाईँहरूले आफूले आफूलाई जाँच्ने दिन आएको छ। जब तपाईँहरूमा यी चिन्हहरू चाहिँ हुनेछन् तब तपाईँहरूले म चाहिँ आधा जीवन जिइरहेको रहेछु भन्ने कुरा थाहा पाउनुहुनेछ। जस्तै पनि प्रार्थना गर्नुहुन्छ तपाईँले, तर तपाईँको व्यवहारै बदलिन्न के। तपाईँको शरीर चाहिँ मण्डलीमा चाहिँ आइरहेको हुन्छ, तर मन चाहिँ के हुन्छ, उयो संसारतिरै हुन्छ। आज के भयो होला, उता के गर्यो होला, कसो गर्यो होला, त्यो खालको हुन्छ। जब तपाईँलाई चाहिँ परमेश्वरको एकदमै आवश्यक परेको हुन्छ, चाहिँ मर्न लागेको छ भने मलाई चाहिँ बचाउनुहोस् प्रभु भन्ने, त्यति बेला अनि त्यसपछि परमेश्वरले ठिक पार्नुहुन्छ, त्यस पछाडि परमेश्वरलाई बिर्सिने। यो पनि भएको छ भने परमेश्वरलाई आवश्यक मात्र पर्दाखेरि हामी खोज्ने। र अर्को चाहिँ पापसँग सम्झौता गर्ने के, जानी जानी आज केही पाप गरेँ नि, ओहो आज यो चाहिँ मैले पाप चाहिँ गरेँ, अब चाहिँ यो पाप म अबदेखि गर्दिनँ है प्रभु भन्ने, फेरि अर्को जति फेरि पाप गर्ने। अनि त्यस पछाडि हामी के गर्छौँ, पापसँग सम्झौता गरिरहेका हुन्छौँ कि आज पनि पाप गरेछ अनि प्रभुलाई क्षमा मागिरहेको छ, अनि फेरि भोलि जान्छ, फेरि पाप गरिरहेको हुन्छ, फेरि प्रभु मलाई क्षमा गर्नुहोस्, म अबदेखि फेरि पाप गर्दिनँ भनेछ, फेरि अर्को दिन पनि पाप गरिरहेछ। यी कुराहरू तपाईँको व्यवहारमा भइरहेको छन् भने तपाईँले परमेश्वरलाई पुरा जीवन दिन सक्नु भएको छैन भनेर म तपाईँहरूलाई बताउन चाहन्छु। यी चिन्हहरूले चाहिँ परमेश्वरलाई तपाईँहरूले आधा जीवन दिइराख्नु भएको छ भन्ने कुरा यसले जनाउँदछ। मत्ती 15:8 पनि हामी हेर्न सक्छौँ, मानिसहरू ओठले मलाई सम्मान गर्छन् तर तिनीहरूले हृदय मबाट टाढा छन्। हेर्नुहोस् त्यहाँ वचनले, मानिसहरू ओठले मलाई सम्मान गर्छन्, मलाई प्रभु भन्छन्, एकदमै मेरो चाहिँ नाउँलाई पुकार्छन्, एकदम भक्ति गर्छन्, तर हृदयमा तिनीहरू के छ, पाप छ एकदम। उनीहरूको चाहिँ मन एकदम कालो छ, एकदम उनीहरू चाहिँ संसारतिर नै उनीहरूको हृदय चाहिँ संसारतिर फर्किरहेको छ, तर मुखले चाहिँ के भन्छन्, प्रभु म तपाईँलाई चाहिँ एकदमै माया गर्छु, म तपाईँलाई स्वीकार गर्छु। जसरी पत्रुसले पनि प्रभुको अगाडि चाहिँ मैले चाहिँ उहाँलाई प्रेम गर्छु भनेर भन्ने, तर उनले चाहिँ जब येशू ख्रीष्टलाई पक्रेर लैजाँदाखेरि चाहिँ अनि कसैले उसलाई सोध्दै गर्दाखेरि उसले चाहिँ के भन्यो, प्रभुलाई चाहिँ 3 चोटि स्वीकार्यो, म त येशू ख्रीष्टलाई चिन्दिनँ भन्नसम्म भ्यायो। फेरि आज तपाईँ पनि हामी पोथे भक्ति छ कि हामी उहाँ परमेश्वरलाई आफ्नो हृदय नै दिइरहेका छौँ अथवा आफ्नो मन, तन, प्राण, आत्मा, शरीर सबै कुराहरू हामी सुम्पेका छौँ कि छैनौँ, आफैले आफैलाई जाँच्नु पर्ने समय आएको छ। र अनि अर्को मत्ती 6:24 पनि हामी हेर्न सक्छौँ, तिमीहरूले दुई मालिकको सेवा गर्न सक्दैनौ भनेर चाहिँ यहाँ वचनले भन्दछ। जब हामीले आधी चाहिँ परमेश्वरलाई दिन्छौँ, आधी संसारलाई दिन्छौँ, अनि हामी एउटै समयमा चाहिँ न हामी परमेश्वरको सेवा गर्न सक्छौँ, न हामी संसारको सेवा गर्न सक्छौँ। अर्थात् संसार भनेको शैतानको हामी। अनि यो भयो भने के हुन्छ, हामी न घर न हामी घाटको हुन्छौँ, यताको हुन्छौँ न उताको हुन्छौँ के। जब पछ्याउँछौँ भने हामी सबै हाम्रो प्राण, आत्मा, शरीर सबै कुराले चाहिँ हामीले उहाँलाई चाहिँ समर्पित गर्नुपर्छ। लुका 10:27 पनि हेर्न सक्छौँ, तिमीहरू आफ्नो सारा हृदयले प्रेम गर भनेर चाहिँ वचनले भन्दछ। त्यही भएर हामी सारा हृदयले चाहिँ हामी परमेश्वरलाई चाहिँ हामी प्रेम गरेका छौँ कि छैनौँ भनेर आज हामी जाँच्नुपर्छ। यदि हामी यो वचन हामीमा लागू भएको छैन भने यही नै हाम्रो आधा जीवन हो। परमेश्वरप्रति हामीले पुरा जीवन दिन सकेकै छैनौँ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। अहिले पनि एकदमै पहिला पहिला चाहिँ त्यस्तै आधा जीवन दिइरहेको थिएँ, म पनि अब पुरा जीवन दिनलाई प्रयास गरिरहेको छु। तपाईँहरूले पनि अब प्रयास गर्नु सक्नुहुनेछ यो वचन तपाईँले सुन्दै गर्दाखेरि। आधा जीवन के हो भन्ने कुरा चाहिँ हामी हेरिसकेका छौँ। अब हामी दोस्रो नम्बरमा चाहिँ आधा जीवन किन खतरनाक हुन्छ त? जब हामी परमेश्वरलाई हामी पूर्ण रूपमा विश्वास गर्न सक्दैनौँ, पूर्ण रूपमा हामीले जीवन दिन सक्दैनौँ, अनि पूर्ण जीवन नदिएपछि हामी परमेश्वरबाट टाढा हुन्छौँ। त्यस पछाडि हामीले हाम्रो जीवनको निर्णयहरू गर्न हामी एकदमै गाह्रो हुन्छ। अनि हामी के हुन्छ, आत्मिक शक्तिमा एकदमै कमजोर हुन्छौँ। हाम्रो प्रार्थना, विश्वासहरू हरेक कुराहरू कमजोर हुन्छ। संसार र परमेश्वर बीच एकदमै निरन्तर सङ्घर्ष हुन्छ। हाम्रो मनहरू एकदमै अस्थिर हुन्छ। अनि हाम्रो मार्गहरू पनि हामी यता जाने कि यता जाने कि एकदमै कता जाने कता जाने, आफैले आफैलाई चाहिँ यो बाटो ठिक छ कि यो बाटो ठिक छ कि यो बाटो ठिक छ कि भनेर चाहिँ हामीलाई सही बाटोमा हिँडाल्नै सक्दैनौँ के। अनि त्यसपछि हामी के हुन्छौँ, गलत बाटोमा गयौँ भने हामी गलत निर्णयको हामी शिकार हुन्छौँ। र हामी अर्को पनि हेर्न सक्छौँ, गलाती 5:17 पनि शरीर र आत्मा एक अर्काको विरुद्धमा हुन्छ। ल शरीर र आत्मा चाहिँ सँगसँगै मिल्नुपर्ने हो, तर यहाँ चाहिँ के हुने भयो, शरीरले आत्मालाई चाहिँ दबाउनु खोज्ने, आत्माले शरीरलाई दबाउनु खोज्ने के। जस्तै तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। जस्तै आत्माले एकदमै प्रभुलाई म प्रार्थना गर्छु भनिराखेको हुन्छ, शरीरले चाहिँ के भन्छ भने तसु तँलाई निद्राको खाँचो छ, प्रार्थना नगर, बरु भोलि गर्लास्। त्यस्तो हुन्छ। चाहिँ हामी आधा जीवन जिउँछौँ नि, त्यसपछि हामी शरीर र हाम्रो आत्मा के गर्छ, एकदमै दुईटा बिचभित्र एउटा भयङ्कर युद्ध हुन्छ के। त्यस पछाडि हामी आधा जीवन दियो भने त हाम्रो शरीरले जितिहाल्छ, भोलि प्रार्थना गर्ने हो भोलि भन्छ, अनि या त फेरि भोलि बिहान उठ्छ अनि एकैछिनपछि गर्ने हो भन्छ। अनि त्यसपछि मोबाइल हेर है, आज टिकटक हेर है, यसमा त यो भाइरल भएर रहेछ, यसमा टिकटक बना, यो फिल्म आएर रहेछ नयाँ, यो हेर भन्छ के। आखिरमा हामीलाई आत्मालाई शरीरले जितेरै छोड्छ। त्यही भएर हामी आधा जीवन चाहिँ किन खतरा हुन्छ भन्ने कुरा थाहा पायौँ होइन। अनि के हुन्छ, जब अब हामीलाई शरीरले आत्मालाई जित्दै गरेपछि के हुन्छ, हाम्रो मनमा शान्ति हुन्न, पापमा सजिलै फस्न सक्छौँ के। होइन त कति खतरनाक हुने रहेछ भन्ने कुरा। अनि त्यसपछि हामी पापमा सजिलै फस्छौँ। अनि के भन्छ वचनले, पापको ज्याला मृत्यु हो भन्छ। त्यसपछि हामी पाप गर्दा गर्दै हामी सदाको लागि चाहिँ हामी मर्छौँ। जीवन जिउँदै गर्दाखेरि हामी परमेश्वर हामीसँग हुनुहुन्न। पुरै जीवन दिएको भए पो परमेश्वरसँग हामीसँग परमेश्वर हुनुहुन्छ र अनि हामी परमेश्वरले गर्ने कामहरू पनि हामी गरिरहेका हुन्छौँ। त्यस पछाडि अनि छर छिमेकीले पनि अनि हाम्रो जीवन देखेर उनीहरू पनि परिवर्तन हुन सक्छन्। जब हामी यता पनि ठिक्क छौँ यता पनि ठिक्क छौँ भनेपछि के हुन्छ, संसारका मानिसले पनि ए त्यो पनि यता पनि ठिक्क छ उता पनि ठिक्क छ, त्यही हो, जहाँ गए पनि त्यस्तै हो रहेछ भनेर चाहिँ उनीहरूले चाहिँ के गर्छन्, अनि हामीलाई त्यो कुराहरू भन्छन्। त्यस पछाडि त्यो आत्मिक जीवन पनि, त्यो अलिअलि भएको जीवन पनि अनि त्यसपछि त्यो पनि खतरामा पर्छ। त्यसैले प्रकाश 3:15-16 पनि भन्दछ, तिमी न तातो न चिसो, म तिमीलाई चाहिँ आफ्नो मुखबाट थुकिदिनेछु।
भनेर चाहिँ वचनले चाहिँ भन्दछ कि जब हामी न तातो हुन्छौँ न चिसो हुन्छौँ, यसको मतलब के हो भन्दाखेरि न हामी परमेश्वरलाई पूर्ण रूपमा चाहिँ हामी उहाँलाई भरोसा गर्न सक्छौँ अथवा हामीले न परमेश्वरलाई पुरा जीवन दिन चाहिँ सक्छौँ, न त हामी संसारलाई नै छोड्न सक्छौँ के। पनि ठिक पर्ने यता पनि ठिक पर्ने भयो भने परमेश्वरले पनि हामीलाई ठोक्नुहुनेछ र परमेश्वरले पनि हामीलाई छोड्नुहुनेछ। त्यसैले यो आधा जीवन चाहिँ किन खतरा हुँदो रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले यसबाट थाहा पाइसक्नु भएको छ। त्यही भएर तपाईँहरूले पनि परमेश्वरलाई पूर्ण रूपमा चाहिँ भरोसा गर्नुभएको होस् भनी म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अब म तेर्सो नम्बरमा जानेछु, परमेश्वरले किन पुरा जीवन चाहनुहुन्छ त? आधा जीवन के हो, आधा जीवन किन खतरनाक हुन्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ। र अब तेर्सो नम्बरमा चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु परमेश्वर किन पुरा जीवन चाहनुहुन्छ त? परमेश्वरले हाम्रो जीवनमा केही भाग होइन सम्पूर्ण जीवन चाहनुहुन्छ, किनभने उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। ल हेर्नुहोस् त, परमेश्वरले किन चाहनुहुने रहेछ त हाम्रो जीवन पुरा? सबभन्दा पहिला त उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुनेछ के, क्रिएटर। एकदम उहाँले हामीलाई सृष्टि गर्नुभयो। उहाँले आफ्नै स्वरूपमा चाहिँ परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। आफ्नै स्वरूपमा उहाँले आफैले सृष्टि गर्नुभयो भने हामी उहाँकै हौँ के। जब हामी उहाँकै हौँ भनेपछि हाम्रो जीवन पनि हामी उहाँलाई पूर्ण रूपमा चाहिँ हामी समर्पित गरौँ। र हामी यहाँ भजन सङ्ग्रह 103 पनि हामी हेर्न सक्छौँ, उहाँकै हौँ, हामी उहाँको मानिसहरू हौँ भनेर चाहिँ यो चाहिँ वचनले पनि भन्दछ। तिमीहरूलाई मैले बनाएँ, तिमीहरू मेरो मानिसहरू हौ। किन पुरा चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्दै गर्दाखेरि येशूले हाम्रो निम्ति पुरा जीवन हाम्रो निम्ति समर्पित गर्नुभयो के। यूहन्ना 3:16 पनि भन्दछ कि उहाँले हामीलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र पनि हाम्रो निम्ति उहाँले दिनुभयो भनेर चाहिँ भन्दछ कि। अनि जब येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो नि, उहाँले हामीलाई एकदमै प्रेम गर्नुभयो हाम्रो निम्ति। उहाँले कोराको चोटहरू सहनुभयो, उहाँले चाहिँ टाउकोमा काँडे मुकुटहरू सहनुभयो, उहाँले ठोकाइ कुटाइ गिल्ला अनि हातमा चाहिँ काँटीको ठोकाइहरू सबै कुराहरू सहनुभयो। भएन भनेर आफ्नो शरीरको एक थोपा रगत पनि उहाँले चाहिँ बाँकी नराखिकन उहाँले हाम्रो निम्ति बगाउनु भयो के। किनकि ती सबै कुराहरू चाहिँ उहाँले त्यो गर्नुपर्ने थियो, सबै कुराहरू उहाँले पुरा गर्नुपर्ने थियो। यदि उहाँले चाहिँ उहाँको चोट मात्र खाइदिए पनि पुग्थ्यो, उहाँ गरिब मात्र भइदिएको भए पनि पुग्थ्यो नि त उहाँले, अथवा उहाँले काँडे मुकुट मात्र लगाइदिएको भए पनि पुग्थ्यो। तर के उहाँले हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले हाम्रो लागि पुरै जीवनै समाप्त गरिदिनु भयो कि हाम्रो निम्ति। त्यसैले चाहिँ आज मेरो छोराछोरीले पनि मलाई पुरा जीवन दियोस् भन्ने चाहिँ उहाँले चाहनुहुन्छ कि पुरा जीवन चाहनुहुन्छ भन्ने कुरा हामी यसबाट पनि प्रमाणित हुन्छ। यूहन्ना 10:11 पनि भन्दछ कि गोठालोले आफ्नो भेडाहरूलाई आफ्नो जीवनै दिन्छ भनेर भन्दछ। पहिला चाहिँ हामी हेर्दै गर्दाखेरि जङ्गलमा चाहिँ भेडाहरू बाख्राहरू पाल्ने हाम्रो बाजुहरू जिजूहरूले चाहिँ के गर्नुहुन्थ्यो, एकदम जङ्गलमा भेडाहरू धेरै पाल्ने, अनि त्यसपछि कोही भेडाहरूलाई चाहिँ बाघ आएर चाहिँ शिकार गर्दै गर्दाखेरि अनि त्यो अरू भेडाहरूलाई छोडेर त्यो एउटा भेडालाई बचाउन जानुहुन्थ्यो क्या। एकदमै त्यो बाघहरूसँग लड्न जाँदाखेरि आफ्नो जीवन पनि खतरामा पर्छ नि त, किनकि बाघले आफूलाई पनि त्यसले झम्टेर मार्न सक्छ। र पनि के गर्नुहुन्थ्यो उहाँहरू चाहिँ एकदमै आफ्नो त्यो भेडाको लागि चाहिँ लड्न जानुहुन्थ्यो र अनि त्यसबाट छुट्याएर ल्याउनुहुन्थ्यो के। त्यस्तो वचनले पनि भन्दछ कि असल गोठालोले आफ्नो भेडाहरूलाई आफ्नो जीवन दिन पनि तयार हुन्छ। एउटा असल गोठालोले चाहिँ आफ्नो जीवन दिन्छ भने त्यो भेडाले अथवा तपाईँ हामीले पनि परमेश्वरलाई पुरा जीवन दिनुपर्छ भन्ने कुरा चाहिँ हामी यो वचनबाट पनि हामी सिक्दछौँ। र उहाँले एकदम पूर्ण रूपमा आज्ञाकारिता भएको पनि चाहनुहुन्छ। हेर्नुहोस्, पुरा जीवन सँगसँगै आज्ञाकारिता पनि हुनु पर्यो कि उहाँको वचनहरू पालना गर्नु पर्यो। जति पनि हाम्रो निम्ति उहाँले आज्ञाहरू दिनुभएको छ हामी ती सबै वचनहरू पालना गरेर मेरो छोराछोरीहरूले मलाई पुरा जीवन म प्रति समर्पित गरोस् अनि म त्यसलाई चाहिँ म भरिभराउ गराउँछु, अथवा यूहन्ना 10:10 अनुसार चाहिँ म तिमीहरूलाई प्रशस्तको जीवन दिन चाहन्छु भनेर प्रभुले भन्दै हुनुहुन्छ। व्यवस्था 6:5 पनि म तपाईँहरूलाई लैजाँदैछु। प्रभुलाई तिमीहरूले आफ्नो सारा हृदय, सारा प्राण, सारा शक्तिले प्रेम गर। परमेश्वरले चाहिँ किन पुरा जीवन हामीबाट चाहनुहुने? हाम्रो निम्ति केही गर्नुभएको थियो अथवा उहाँले हाम्रो निम्ति सबै कुराहरू हाम्रो निम्ति सिद्धाइसक्नु भएको थियो कलवरी क्रुसमा।
त्यसरी नै तिमीहरूले पनि मेरो लागि सबै कुराहरू ममा समर्पित गर, मलाई सारा हृदय, सारा प्राण, सारा शक्तिले चाहिँ प्रेम गर भनेर चाहिँ व्यवस्था 6:5 पनि भन्दछ। उहाँले हामीलाई पूर्ण पवित्रमा जिएको चाहनुहुन्छ। पहिलो पत्रुस 1:15 पनि भन्दछ, तिमीहरू पनि आफ्नो चालचलनलाई पवित्र बन। पुरा जीवन सँगसँगै आज्ञाकारिता पनि हुनु पर्यो अनि हामी पवित्रतामा पनि जिउनु पर्यो के। एकदमै हेर्नुहोस् त, मानिसहरू पवित्रतामा जिउन सकेका छैनन्। मानिसले चाहिँ परमेश्वरलाई पुरा जीवन दिन थाल्छ, सबै कुरा चाहिँ मानिसले समर्पित गर्छ नि, त्यसपछि मान्छे अटोमेटिक आज्ञाकारिता पनि हुन्छ अनि ऊ पूर्ण रूपमा पवित्रता पनि जिउन सक्छ के हो। 14:8 पनि भन्दछ कि हामी जिउँदा प्रभुको लागि जिउने छौँ भनेर चाहिँ भन्दछ। हेर्नुहोस् त, यो रोमी 14:8 पनि भन्दछ हामी प्रभुको लागि जिउँ के। अब जब हामी प्रभु हाम्रो लागि मर्न सक्नुहुन्छ भने हामी प्रभुको लागि किन जिउन सक्दैनौँ त भन्ने कुरा चाहिँ हामीले त्यो बुझ्न आवश्यक छ। फेरि अर्को चौथो नम्बरमा लैजाँदैछु। अनि यो पुरा रूपमा चाहिँ एकदम पुरा जीवन परमेश्वरलाई समर्पित गर्ने हामी बाइबलबाट केही उदाहरणहरू हामी हेर्न सक्छौँ। जस्तै हामी अब्राहमलाई चाहिँ हामी हेर्न सक्छौँ। उत्पत्ति 12:1-4। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तिम्रो देश, तिम्रो आफन्त र तिम्रो पिताको घर छोड। ल हेर्नुहोस्, परमप्रभुले अब्राहमलाई आज्ञा गर्नुभयो, किनकि परमप्रभुप्रति अब्राहम के थिए? एकदमै घनिष्ठ थिए। उनले परमप्रभुलाई पुरा जीवन समर्पित गरेका थिए। त्यसैले परमप्रभुले एकचोटि भन्दाखेरि अब्राहमले सबै कुराहरू माने के, आफ्नो आफन्तहरू छोड्न तयार भए, आफ्नो देश छोड्न तयार भए, आफ्नो पिताको घर छोड्न, आफ्नो सुख शैल जीवन छोड्न तयार भए उनी। अनि त्यसपछि उनी त्यहाँ निस्के। लाई थाहा छैन म अब कहाँ जाँदैछु, प्रभुले मलाई कहाँ लैजानुहुन्छ, अब मैले के दुःख भोग्न पर्ने हो, म यहाँ यसरी आनन्दसँग मेरो घर परिवारसँग बसेको भन्ने कुराको टेन्सन लिएनन् के। जब हामी चाहिँ परमप्रभु हामी पुरा जीवन दिन्छौँ नि, त्यसपछि हामीलाई कुनै कुराको पनि हामीलाई डर हुँदैन कि, एकदम ढुक्क महसुस हुन्छ। किनकि मेरो साथमा चाहिँ के हुनुहुन्छ? मेरो बाउ छ, मेरो परमेश्वर हुनुहुन्छ, मेरो सृष्टिकर्ता हुनुहुन्छ, मेरो उद्धारकर्ता हुनुहुन्छ। एकदम मलाई परमेश्वरले जस्तो सुकै परिस्थितिमा पनि मलाई चाहिँ परमेश्वरले मलाई बचाउन सक्नुहुन्छ भनेर चाहिँ उनी चाहिँ एकदम पुरा विश्वासको साथ चाहिँ त्यहाँबाट निस्के। अनि हामी उनकै अर्को उदाहरण हेर्न सक्छौँ। हेर्नुहोस् त, बुढेसकालमा 100 वर्षको उमेरमा पाएको, बल्ल बल्ल एउटा पाएको छोरा, त्यो पनि प्रभुले दिनुभएको छोरा। अनि फेरि परमेश्वरले भन्नुभयो त्यही छोरा तैँले मेरो निम्ति बलि गर भनेर चाहिँ भन्दै गर्दाखेरि उनले चाहिँ, हामी भएको भए के भन्थ्यो, हामीलाई माया लाग्थ्यो छोराको, एकदम यो छोरा बल्ल बल्ल पाएको छोरा, यसलाई पनि मैले मारेँ भने अथवा यसलाई पनि बलि दिएँ भने अब त म कहाँ हुन्छ र, मेरो त सन्तानै वंशै नाश हुन्छ भनेर चाहिँ हामी भनेर चाहिँ भन्दै थियौँ। तर अब्राहमले के गरे? एकदम अब्राहम पूर्ण रूपमा चाहिँ विश्वास गरेको भएर, पुरा जीवन दिएको भएर, परमेश्वर यदि 100 वर्षमा मलाई चाहिँ एउटा छोरा दिन सक्नुहुन्छ अथवा छोरालाई मैले बलि दिएँ भने पनि, यो छोरालाई मैले चाहिँ उहाँको आज्ञा अनुसार मैले उसलाई मारेँ भने पनि परमेश्वरले फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने उनलाई पूर्ण रूपमा विश्वास थियो कि। त्यो विश्वासले गर्दाखेरि उनले आफ्नो छोरालाई पनि मार्न अथवा परमेश्वरको आज्ञा मान्न अथवा उनलाई बलि चढाउन समेत उनले पछि परेन, किनकि उनलाई पुरा जीवन उनले समर्पित गरेको कारणले उनलाई पुरा भरोसा अनि विश्वास थियो कि परमेश्वरप्रति। अनि अर्को हामी मोसालाई हेर्न सक्छौँ। हेर्नुहोस् त, त्यो आगोको पोठा जुन जलिरहेको थियो नि, आगोको पोठामा उहाँ परमेश्वर बोल्नु भएको थियो कि मोसासँग। त्यति बेला अनि उहाँले मोसालाई आदेश दिनुभयो। आदेश दिइसकेपछि अब जो कि यही ठाउँबाट चाहिँ मलाई अब त्यहाँको उसले मार्छ भनेर चाहिँ भागेको मान्छे पछाडि परमेश्वरले तैँ पठाउनु भयो, त्यो पनि इसरायलीहरूलाई दासत्वबाट मुक्त गराउनको लागि। यहाँ ऊ चाहिँ ससुरालीमा मजाले मोज मस्ती गरेर एउटा गोठालो जीवन बिताएको, मोज मस्ती आनन्दसित बिहा गरेर त्यो अब त्यो भेडा बाख्रा हेर्दै गर्दाखेरि परमेश्वर बोल्नु भएको थियो नि त त्यो जङ्गलमा। त्यसरी एउटा अब त्यो मान्छेले त्यत्रो इसरायलीहरूलाई कसरी लिन सक्छ भन्ने, एक्लैले के गर्न सक्छु र भन्न पनि सक्थ्यो होला। तर पनि किनकि उसलाई चाहिँ परमेश्वरले पठाउँदै गर्दाखेरि उसले चाहिँ पुरा जीवन पुरा समर्पित गरेको कारणले गर्दा स्वीकार गरेर चाहिँ ऊ चाहिँ त्यो ठाउँमा गयो। किनकि परमेश्वरको योजनामा चाहिँ केही कुरा पनि असफल हुँदैन कि सबै कुराहरू सफल हुन्छ। जब हामी परमेश्वरलाई चाहिँ हामी पुरा जीवन दिन्छौँ नि, उहाँले हाम्रो निम्ति जे पनि गर्न सक्नुहुन्छ कि।
हाम्रो बाउले राज्य दिन पनि तयार हुनुहुने परमेश्वर। अनि त्यो एउटा मोसालाई इसरायललाई निकाल्नको लागि त उहाँले पठाउनु भयो। यस्ता उदाहरण थुप्रै छ, अरू पनि अब मरियमको छ, तपाईँको पत्रुसको छ, दाउदको छ उदाहरणहरू कि सबैले चाहिँ आफ्नो जीवनहरू समर्पित गरेका थिए कि। पत्रुसलाई पनि हामी हेर्न सक्छौँ, उनले पुरा विश्वासका साथ प्रभु येशू ख्रीष्ट पानीमा हिँड्दै गरेको देख्दाखेरि उनी पनि म पनि आउँछु प्रभु भनेर आइज भनेर प्रभुले भन्नुभयो, पानीमा हिँड्यो मजाले। भनेपछि जब हामी परमेश्वरलाई पुरा जीवन हामी दिन्दछौँ, हामीमा कुनै कुरा पनि परमेश्वरले हाम्रो निम्ति असम्भवलाई पनि सम्भव बनाउन सक्नुहुन्छ। अर्को नम्बरमा जान्छौँ, पुरा जीवन दिँदाखेरि आउने आशिषहरू। हामीले अगाडि आधा जीवन के हो, आधा जीवन किन खतरा हुन्छ, परमेश्वर किन पुरा जीवन चाहनुहुन्छ, अनि पुरा जीवन दिने बाइबलबाट हामी को को व्यक्तिहरू थिए भन्ने हामी उदाहरण पनि हेरिसक्यौँ। जब हामी परमेश्वरमा हाम्रो जीवन हामी समर्पित गर्दछौँ, हामी उहाँसँग भक्तिमा लाग्दछौँ, उहाँको वचनहरू पालना गर्दछौँ, उहाँको आज्ञाकारिता भएर पवित्रतामा जिएर जब हामी उहाँमा रहन्छौँ, के हुन्छ? एकदम सबैभन्दा त पहिला एकदमै परमेश्वरमा शान्ति आउँछ कि। अघि आमाले भन्दै हुनुहुन्थ्यो, प्रभुले जिउँदो राख्नु भएको छ, एकदम शान्ति आनन्दमा राख्नु भएको छ भन्दै अघि उहाँ भन्नुहुन्थ्यो। त्यस्तै परमेश्वरबाट सबैभन्दा पहिला शान्ति आउँछ कि। अनि फिलिपी 4:7 पनि भन्नु, परमेश्वरको शान्ति तिमीहरूको हृदयलाई रक्षा गर्ने। आज संसारमा कति मान्छेहरू अशान्तिमा बैचनीमा हुँदै मान्छेहरूले जीवन बिताइरहेका छन्, तर हाम्रो प्रभु त यस्तो प्रभु हुनुहुन्छ कि ती अशान्तिहरू सबै परमेश्वरले आफै लिएर हामीलाई चाहिँ शान्ति दिने कि एकदम हाम्रो हृदयमा एकदम शान्ति दिने परमेश्वर हुनुहुन्छ। अनि एकदमै हाम्रो मनमा शान्त हुन्छ। जब हामी परमेश्वरमा पुरा जीवन दिन्छौँ नि, अनि हाम्रो डर हट्छ के, हामीलाई कुनै किसिमको पनि डर हुँदैन एकदमै। अनि त्यस पछाडि हाम्रो के हुन्छ, आत्मा पनि स्थिर हुन्छ के, म प्रभुमा छु, म प्रभुको भरोसा योग्य छु, म प्रभुमा भरोसा गर्छु, मलाई कुनै किसिमले पनि मलाई शैतानले मलाई जित्न सक्दैन भन्ने त्यस्तो एकदम नयाँ शक्ति, नयाँ ऊर्जा, नयाँ जोस, नयाँ बल आउँछ। हेर्नुहोस् त। अनि यहाँ यशैया 40:31 पनि भन्दछ, परमप्रभुमा आश राख्नेहरूले नयाँ शक्ति पाउनेछन्। हेर्नुहोस् त, जब हामी परमप्रभुमा हामी चाहिँ सबै पुरा जीवन दिन्छौँ नि, हामी के हुन्छ, हामी नयाँ शक्ति पाउँछौँ, एकदम नयाँ आशा पाउँछौँ। जो कि मानिसहरूले आज संसारमा चाहिँ कति निराशामा छन् के, त्यही निराशाले गर्दा मान्छेले आफ्नो जीवनहरू त्यागेको हामी देख्दछौँ एकदमै। तर हाम्रो परमप्रभु त एउटा नयाँ आशा, हामीलाई जिउने आशा हुनुहुन्छ उहाँ चाहिँ। किनकि अब हामी कामहरू गर्दै गर्दाखेरि हामी कति कुराहरूमा हामी थाकिरहेका हुन्छौँ, हामीलाई संसारिक कुराहरूले कति कुराहरूमा हामीलाई थकाइरहेको हुन्छ, र पनि त्यो थकान हाम्रो चाहिँ जब हामी उहाँमा चाहिँ त्यो हामी राख्दछौँ, अनि त्यो थकानबाट हामीलाई निकालेर हामीलाई शान्ति दिनुहुन्छ प्रभुले। अनि हामी आत्मिक बल बढ्छ, अनि हामी कठिन समय पनि हामी एकदमै स्थिर रहन सक्छौँ के। तपाईँलाई जस्तो सुकै परिस्थिति आओस् न, तपाईँ डग्नुहुन्न के तपाईँ। तर यदि तपाईँले पुरा जीवन दिनुभएको छैन भने त्यो समय के हुन्छ, तपाईँ डग्नुहुन्छ, त्यो कठिन समयमा एकदमै स्थिर रहन सक्नुहुन्न तपाईँ। अनि परमेश्वरले चाहिँ हाम्रो मार्गदर्शनलाई चाहिँ के गर्नुहुन्छ, सिधा बनाउनुहुन्छ कि, मार्गदर्शनलाई एकदम सिधा बनाउनुहुन्छ। हामीले हरेक कामहरू गर्दाखेरि उहाँले चाहिँ हामीलाई निर्णय लिनलाई हामीलाई उहाँले चाहिँ सजिलो बनाउनुहुन्छ। उहाँले हामीलाई चाहिँ मार्गदर्शन गर्नुहुन्छ। हाम्रो जीवन के हुन्छ, एकदम स्पष्ट हुन्छ के। अनि हामीलाई चाहिँ पापहरूबाट चाहिँ बचाइराख्नुहुन्छ एकदम। यो बाटो चाहिँ गलत छ, यो बाटो सही छ, तिमीहरू यो सही बाटो हिँड भनेर चाहिँ उहाँले हामीहरूलाई चाहिँ सही बाटोतिर उहाँले चाहिँ हिँडाल्नुहुन्छ र अनि एकदमै फलदायी बनाउनुहुन्छ हाम्रो जीवन। हेर्नुहोस् त, फलदायी। र 1:3 पनि भन्छ कि त्यो मानिस खोलाको किनारमा रोपिरहेको रुख जस्तै हुन्छ कि, सधैँ हराभरा, एकदम सधैँ एकदम फल फलाउने त्यस्तो हुन्छ। हाम्रो जीवन एकदमै सफल हुन्छ, आत्मिक फल पनि हामी फलाउन सक्छौँ, पापमाथि पनि हामी विजय हुन सक्छौँ, हामी हरेक आशिषहरू पाउँछौँ यहाँ। र अनि सबैभन्दा ठुलो कुरो त हामी अनन्त अनन्तको हामी जीवन पाउँछौँ, अनन्त जीवनको हामी ग्यारेन्टी पनि पाउँछौँ। जब हामी परमेश्वरलाई हामी पुरा जीवन दिँदाखेरि त्यो पनि आउने आशिष हो। र यहाँ यूहन्ना 3:16 पनि भन्दछ कि उहाँमाथि विश्वास गर्ने नाश हुने छैन तर अनन्त जीवन पाउनेछ भनेर चाहिँ यहाँ वचनले पनि भन्दछ। यी वचनहरू सुनेर चाहिँ हाम्रो निष्कर्ष चाहिँ के निस्क्यो त भन्दाखेरि बाइबलले पनि हामीलाई स्पष्ट रूपमा भन्दछ कि परमेश्वरलाई आधा जीवन होइन, हामी पुरा जीवन चाहिँ हामी दिनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले पनि स्पष्ट रूपमा चाहिँ हामीलाई बताउँदछ। जब हामीले चाहिँ परमेश्वरलाई हामी पुरा जीवन दिँदछौँ, आशिषित भएर हामी हाम्रो जीवन फल्दै फुल्दै जाने अनि हाम्रो जीवन परिवर्तन हुने, एकदमै हाम्रो जीवन नयाँ हुने सबै कुराहरू चाहिँ हुँदछ। त्यहाँ रोमी 12:1 ले पनि के भन्दछ, तिमीहरूले आफ्नो शरीरलाई जीवित बलिदानको रूपमा परमेश्वरलाई अर्पण गर चाहिँ भनेर यो वचनले पनि भन्दछ। त्यसैले हामीले पनि यो निष्कर्षमा हामी पुग्दछौँ कि आजबाट हामीले परमेश्वरलाई पुरा जीवन हामी उहाँमा समर्पित गरौँ। उहाँको वचनले भने जस्तो हामी के गरौँ, बलिदानको रूपमा चाहिँ परमेश्वरलाई हामी अर्पण गरौँ। अनि त्यस पछाडि दोस्रो कोरिन्थी 5:17 ले पनि भन्दछ कि ख्रीष्टमा कोही छ भने त्यो नयाँ हो। जब हामी पुरा जीवन हामी परमेश्वरलाई दिँदछौँ तब हाम्रो जीवन के हुन्छ, नयाँ हुन्छ एकदमै। र हामी यूहन्ना 14:12 ले पनि भन्दछ कि तिमीहरूले चाहिँ परमेश्वरले गर्ने काम र त्योभन्दा ठुलो काम चाहिँ उहाँको नाउँमा गर्नेछौँ भनेर यूहन्ना 14:12 ले पनि भन्दछ। तपाईँहरूले यो वचन सुनेर चाहिँ तपाईँहरूले आफूले आफूलाई जाँच्नुहोस्। तपाईँहरूले आजसम्म परमेश्वरलाई आधा जीवन दिनुभएको छ कि पुरा जीवन दिनुभएको छ कि तपाईँहरूले जाँच्न सक्नुहुनेछ। र यदि तपाईँले आधा जीवन दिनुभएको छ भने अबदेखि तपाईँले पुरा जीवन दिनुहोस्। र म यो जति पनि यो वचन अनि तपाईँको युट्युबमा हेर्नेलाई पनि म यही कुरा भन्न चाहन्छु कि यो वचनले तपाईँको हृदय छोएको छ भने आज नै तपाईँ पुरा जीवन दिने निर्णय गर्नुहोस्। यहोशू 24:15 ले भन्दछ कि आज नै तिमीहरूले कसको सेवा गर्ने निर्णय गर भनेर चाहिँ भन्दछ। हुन्छ, सबैजनालाई जय मसीह।